I love you Priya, मैं तुमको बहुत बहुत चाहता हूँ, लेकिन तुम क्यों? अरे बाबा, अरे क्या लगते तेरे बाबा, अरे गोरे में तबले तबले में गोरे तो क्या दिखते तेरे बाबा। ओए ओए बाबूजी, आप मुझे बहुत अच्छे लगते हैं, लेकिन क्या करें, मैं निकला गड्डी लेके, रास्ते में एक मोर आया, मैं उसे दिल छोड़ आया। तो बहुत प्यार करता, मैं तो उससे प्यार करता हूँ। यस्तो जागे नि, अब हुँदैन कि आर कि पार गर्नै पर्छ भनेर फेरि दौडेँ, फेरि आएँ काठमाडौँ, फेरि आफूलाई फेरि इन्स्टल गरेर बरफ बेच्दै, ए बरफ बरफ, ए बरफ लिने, ए भिडियो गरेर भन्दै त्यो हलमा मेरो ब्यानर राखेको भए म एकदम खुसी भएँ क्या। सौगात मल्ल अनि हाम्रो यो दया हेङ्ग्राहरू लुटको टिमको सबै छ नि, उनीहरू चाहिँ क्यारेक्टरवाला चाहिँ एक्टिङ हुन्छ, मलाई बवाल लाग्छ होइन। हिरोगिरीमा चाहिँ अब भन्नै पर्दैन, उनीहरूको अल्मा केसी भयो, अब प्रदीप खड्का भयो, अनि अहिले आएको छ पल्साहरू, उनीहरू चाहिँ अब भनौँ न हामीले एउटा सपनाको रूपले अब त्यो पुरा हुन्छ, अब आफूले चाह्यो भने त पुरा पनि हुनसक्छ, तर टाइम लाग्छ धेरै होइन। जस गर्नुपर्छ र डान्सवाला मुभी चाहिँ एकजना बनाउनुपर्छ हामीले होइन मिलेर। अनि उनीहरूलाई पनि कस्तो लाग्थ्यो भने हो दाइ गर्नुपर्छ, र बिचरा उनीहरू यहाँबाट हारेर गयो भने पनि उनीहरूको मनमा चाहिँ मैले जित ल्याइदिएँ क्या। प्लिज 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 धेरैभन्दा धेरै मलाई भोट गर्नु होला। र मेरो भोट कोड रहेछ 06 र मेसेन्जरमा आफ्नो मेसेन्जर बक्समा गएर 06 टाइप गरेर 35225मा सेन्ड गरिदिनु होला, मलाई भोट गरिदिनु होला।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र यहाँ देख्नु भएको छ बुगी उगी भनेर लेखा छ। आज बुगी उगीको को कन्टेस्टेन्ट छ हुनुहुन्छ होला त मसँग गेस गर्नु त? एकदमै हँसाउनुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ र तपाईँहरूले मन पराउनु भएको रबिनजी हुनुहुन्छ। स्वागत छ यहाँलाई मजाको टिभीमा।
Thank you, thank you so much.
कस्तो भइरहेछ रिहर्सल?
एकदम फारू एकदम हुन्छ नि, अब सबै चिज फारिसकेको छ, फेरि गर्दा गर्दा एकदम जुत्तादेखि लिएर कपडा अहिले पेन्ट पनि फाटिसकेको छ। अब भोलि यो सुट छ, अनि त्यसको लागि चाहिँ एकदम एकदम निरन्तर हामी लागिरहेछौँ कम्पोजको लागि।
म सेलेक्ट हुने चान्सेस कतिको छ? मलाई सिकाइराख्दा कस्तो फिल भयो?
तपाईँले चाहिँ केही गर्नु पर्दैन, तपाईँ खालि उभिदियो भने सेलेक्ट हो, अब त्यस्तो लाग्छ मलाई चाहिँ।
सिधै। Wow, thank you so much. र हामी सुरुमै उहाँको एकदम यो डान्सभन्दा अगाडि थापाको ट्यालेन्ट भनेको क्यारिकेचर होइन, त्यो दुई तिनवटा क्यारिकेचर गरेर गफ गर्न सुरु गर्छौँ, हुन्छ?
ए ल हुन्छ हुन्छ।
ओके, फर्स्टमा त तपाईँको फेभरेट शाहरुख खानबाटै जाऊँ होइन, अघि उताबाट हेरिरहेको थिएँ, एकदम दिल खुस हुआ भने जस्तै।
प्रिया,
म यता छु डार्लिङ।
ए प्रिया, प्रिया मेरी बात सुनो Priya, Priya, I love you Priya, मैं तुमको बहुत बहुत चाहता हूँ, लेकिन तुम क्यों? प्रिया, ए प्रिया।
हजुर। ओके, सेकेन्ड।
सेकेन्ड हाम्रो जोन लिभर।
ओके
अरे बाबा, अरे क्या लगते तेरे बाबा, अरे गोरे में तबले तबले में गोरे तो क्या दिखते तेरे बाबा।
ओके, चारवटासम्म गर्नु, अब दुईवटा।
ल अब सनी देओल। ओए ओए बाबूजी, आप मुझे बहुत अच्छे लगते हैं, लेकिन क्या करें, मैं निकला गड्डी लेके, रास्ते में एक मोर आया, मैं उसे दिल छोड़ आया। अब सुनील शेट्टी कैची हान्नुपर्छ सुनील शेट्टी। तो बहुत प्यार करता, मैं तो उससे प्यार करता हूँ।
अञ्जली इधर। ओके, त्यही रिहर्सल एकदम धमाकेदार भइरहेछ, पर्फर्मेन्स पनि राम्रो दिइराख्नु भएको छ होइन?
हजुर,
के छ त एक्सपेक्टेसन दर्शकहरूबाट?
अब दर्शकहरूबाट चाहिँ एकदम राम्रै आइरहेछ, यहाँ तक पुग्नु नै सब दर्शकहरूले गरेर नै हो होइन। र आगामी दिनमा पनि पुग्छु भन्ने मलाई धेरै नै विश्वास छ दर्शकहरूको जुन माया र भोटले गर्दाखेरि चाहिँ। र भोलि चाहिँ अब कस्तो छ भने च्यालेन्जिङ रहन्छ क्या, अब सबैको लागि, मेरो लागि मात्रै होइन, जति पनि अब अहिलेसम्म हामीले देखाएँ होइन पर्फर्मेन्स, त्योभन्दा भिन्नता देखाउनु पर्नेछ भोलि चाहिँ होइन, च्यालेन्जिङ रहन्छ। त्यसको लागि चाहिँ एकदम सबैजना एक्साइटेड छ र हामीलाई पनि एक्साइटेड छु अब भोलि के हुन्छ भनेर, त्यति नै।
दर्शकहरूलाई थाहा छ कि छैन तपाईँहरूलाई हँसाइराख्ने रबिन हिरो बन्नको लागि काठमाडौँ आउनुभएको थियो, सुनौँ न स्टोरी कस्तो रहेछ, के रहेछ कहानी, ब्याक स्टोरी सुनाइदिनु न।
हिरो भन्दा नि म जस्ट एक्टिङ हुन्छ नि, अब क्यारेक्टरवाला हुन्छ नि, अब कलाकार, त्यो चाहिँ एकदम मलाई सानोदेखि नै बन्न मन थियो र त्यसको लागि चाहिँ म सानोदेखि नै एक्टिङ पनि गर्थेँ र डान्स पनि निरन्तर लाग्थेँ। र डान्समा चाहिँ मलाई सिकाउनु भएको मेरो सञ्जय तामाङ र मेरो आफ्नै दाइ गुरु सुरज प्रधान, उहाँले एकदम मलाई एकदम हुन्छ नि आफ्नै भाइ जस्तो गरेर मलाई सिकाउनु भयो डान्स चाहिँ होइन। अनि क्यारिकेचर चाहिँ मेरो अब कमेडी एउटा कलाकार हुनुहुन्छ माधव त्रिपाठी, उहाँले सिकाउनु भएको सानोदेखि नै होइन। र अनि मलाई चाहिँ के भइसकेको थियो नि मनमा, अब टिभी पनि हेर्थेँ, फिल्म पनि हेर्थेँ र मलाई लाग्थ्यो क्या सायद म पनि गर्नु सक्छु कि जस्तो। उहाँ पनि अब उहाँहरू पनि त गरेर नै आउनुभएको, जस उहाँले पनि त सुरुमादेखि गरेको होइन, रियाज गर्दा गर्दा नै उनीहरू पनि उत्रिनु भयो। अनि मलाई पनि कस्तो लाग्थ्यो भने अब मैले पनि जस कोसिस गरेँ हुन्छ कि यस्तो भएको थियो। अनि त्यही भएर अब काठमाडौँमा पनि आयो, कोसिस गरेँ र हुँदा हुँदै बिचमा अलिकति सानो मतलब भनौँ न सानै अब प्रब्लमले गर्दा फेरि ब्याक जानुपर्ने भयो घर होइन, विराटनगर। 2 वर्ष ग्याप पनि भयो। अनि त्यसपछि अनि फेरि मान्छेहरूको धेरै सबैको तनाव आयो। अब त्यही हो नि, एक ठाउँमा बसिराख्यो भने मान्छेले त्यो त्यही छेउमा बस्ने मान्छेले पनि सहनु सक्दैन, कति एउटै मुख देखेँ देखेँ गरेर। अनि त्यहाँदेखि यस्तो जागेँ नि, अह अब हुँदैन, कि आर कि पार गर्नै पर्छ भनेर फेरि दौडेँ, फेरि आएँ काठमाडौँ, फेरि आफूलाई फेरि इन्स्टल गरेर अनि ठाउँ ठाउँ त्यहाँदेखि मान्छेले चिन्नु थाल्यो। अनि त्यहाँदेखि अब ठाउँ ठाउँबाट प्रोग्राम पनि आयो, जस्तै सिक्किम, गोवा बाहिर पनि म गइसकेको छु होइन प्रोग्रामको लागि, यही डान्सको लागि। र मैले भनौँ न योभन्दा 5-6 वर्ष या 8 वर्ष अगाडि मैले के अरे उहाँ बाहिरबाट मैले क्यामेरा पनि लिएर आएको थिएँ क्या, फिल्म यति सोख कि अब फिल्म बनाउन, जुन हलमा मैले होइन सानो हुँदाखेरि मैले बरफ बेचेको थिएँ त्यो हलमा होइन, त्यही हलमा मैले आफ्नो फिल्म लगाएँ होइन। अस्ति नै मैले यहाँ पनि अब हाम्रो थिम एउटा भएको थियो यहाँ, के अरे हाम्रो के अरे एउटा हुन्छ नि त्यो थिम भन्ने एउटा थिम थियो होइन, त्यसमा डान्स गर्नुपर्ने। त्यसमा कन्सेप्ट चाहिँ मेरो त्यो रियल कन्सेप्ट थियो, त्यो बरफ बेच्नेवाला होइन, त्यो रियल थियो होइन। अनि जस त्यति बेला चाहिँ एकदम मलाई खुसी लागेको थियो क्या, त्यही हलमा गएर मैले बरफ बेच्थेँ, ए बरफ बरफ ए बरफ लिने ए मिठो बरफ भन्थेँ, त्यही हलमा मेरो ब्यानर राखेको भए म एकदम खुसी भएँ क्या। जस कमेडी पनि भयो त्यहाँ, इन्डियनहरू हेर्न आएको थियो, अब मै टिकट बेचिरहेको थिएँ नि त, अनि इन्डियनहरूले देख्न देखेँ हिरो इधर ही है भन्दै थियो, हिरो।
कसरी बनाउनु भयो, कस्तो थियो टिम, के गर्यो अनि त्यो मुभीको?
जस त्यहाँ चाहिँ एउटा हाम्रो प्रिन्सिपल हुनुहुन्छ होइन, त्यहाँ बोर्डिङ स्कुलको हाम्रो कमल साई भन्ने, अनि उहाँले चाहिँ भन्यो ल है तिम्रोमा जस्तै अब जस्तै तपाईँहरूले देख्नु अरूले देखे नि त्यस्तै उहाँले पनि देख्नुभयो क्या मेरोमा कि तिम्रोमा अलिकति ट्यालेन्ट छ, अब एकचोटि उतार्नै पर्छ भनेर। अनि ल हस् हुन्छ म पनि गर्छु नि भनेर अनि क्यामेरा साइडमा पनि थियो हाम्रोमा, अनि सरले नि पैसा सैसा खर्च गर्नुभयो। अनि जस सबैजना टिम मिलेर चाहिँ, अनि मेरो त्यहाँ मम्मी पनि हुनुहुन्छ, मेरो बहिनी पनि छ क्यारेक्टर, अङ्कल काका पनि हुनुहुन्छ, काका मेन भिलेन, आमा चाहिँ अर्को साथीको मम्मी, बहिनी चाहिँ मेरै आफ्नै बहिनी क्या। अनि फिल्म चाहिँ अभिश्राप भन्ने थियो होइन, युट्युबमा अहिले छैन हालेको।
युट्युबमा हेर्न पाइन्छ?
अनि त्यति बेला हामीले त्यति बेला यो अब 8 वर्ष भइसक्यो होइन, त्यति बेला युट्युब पनि थियो, हामीले त्यहाँ चलाएपछि त्यो अब रिल कहाँ गयो के भयो, एकचोटि च्यारिटी सो गरेको थियो क्या हामीले। त्यहाँदेखि अहिले युट्युबमा हालेको छैन। सरले चाहिँ के भन्नुहुन्छ नि, अब त्यो सबले दर्शकहरूले सबले भन्यो क्या कहानी अब नयाँ कलाकार हो, अब ठिक ठिकै भइहाल्छ, कहानी चाहिँ एकदम राम्रो छ भन्दै थियो। अनि सरले चाहिँ के भन्यो भने पछि गएर अगर हामीले अगर राम्रो राम्रो हुँदै गयो, अब अलिअलि हुन्छ नि आफूसँग अब भयो भने चाहिँ हामीले मिलाएर चाहिँ बरु राम्रो फिल्म यही कहानी लिएर राम्रो बनाउँ भनेर सोच राखेर चाहिँ हामीले युट्युब सिट्युबमा पनि काहीँ पनि हालेको छैन क्या।
ए, तपाईँले त मुभीको अफरहरू पनि पाइसक्नु भएको छ भन्ने यताउता हल्ला सुनेको थिएँ, यो कतिको साँचो हो?
अब खै अब हल्ला त गरिरहेछ, अब यहाँबाट बाहिर गएपछि नै थाहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् अफरहरू चाहिँ आइरहेको।
हजुर, मलाई चाहिँ एक दुईजनाले चाहिँ भनेको थियो अब तिमी पहिला बाहिर फ्री हो भनेको थियो, अब फ्री भएपछि अब थाहा हुन्छ।
धेरैजनाले रबिनले जित्छ भनेर पनि अड्कल लगाउनु भएको छ होइन, आफूमा चाहिँ कतिको होप छ?
अब जित्न त सबैजना जित्ने हिसाबले आएको हो, तर मलाई चाहिँ के लाग्छ भने अब यहाँ तक पुग्नु नै जितेकै बराबर हो जस्तो लाग्छ मलाई। अब अगाडि गएर अब मैले जित्नु पाइनँ भने पनि मलाई त्यस्तो केही छैन होइन। म यहाँ तक आएँ यति नै मेरो लागि जित हो होइन। अनि मेरो मम्मीहरूले, म त आमाले पनि सबै आफन्तहरूले पनि सम्झाउँछ क्या, धेरै दिमागमा प्रेसर नलिई आफू जहाँ तक पुग्छ त्यहाँ तक पुग, आइज आरामले, भगवान्ले सबै चिज हेरिहाल्छ भन्छ कि।
कस्तो खालको मुभी चाहिँ गर्न हुन्छ नि एउटा इन्ट्रेस्ट लाग्छ तपाईँ?
मलाई चाहिँ कस्तो खालको मुभी भन्दाखेरि त्यो हिरोहरू भन्दाखेरि नि अब एउटा हुन्छ नि क्यारेक्टरमा ढल्ने हुन्छ नि, क्यारेक्टर हरेक क्यारेक्टर जस्तै अब हुन्छ नि, अब कोही साथी हिरोको कोही साथी, हिरोकै साथी अब हुन्छ नि, अब साथी
हिरोको साथी भएर हिरोलाई खाइदिने विचार छ,
त्यस्तो रोलहरू अनि क्यारेक्टरमा ढल्ने खालको रोलहरू चाहिँ मलाई त्यस्तो गर्नु चाहिँ एकदम इच्छा छ क्या।
त्यो भने लङ लास्टिङ जाने एउटा बाटो पनि हो होइन।
लङ लास्ट हो, त्यस्तो टाइपको चाहिँ।
के छ बलिउडतिर पनि अब हुन त मुभी त्यसरी बनाइसक्नु भएको, बाहिर पनि ट्राई गर्ने विचार छ या नेपाली मुभीमै रमाउने विचार छ?
नेपाली हो, नेपाली मुभीमै रमाउने त एकदम पहिले सानोदेखि नै नेपालीमै रमाउने थियो। तर इन्डियाको चाहिँ कस्तो भने अब सानोदेखि त्यहाँ बसेर होला होइन, बोर्डरमा बसेर हिन्दी फिल्म हेरेर होला, तर इन्डिया जाने चाहिँ एकदम सोख थियो मेरो होइन। अब यहाँ त्यति हुँदा पनि भएन होइन, हामी धेरै स्ट्रगल गर्नुपर्छ र स्ट्रगल गर्दा गर्दा पनि कोही चिज हुँदैन पनि क्या, कोही त्यो ठाउँमा पुगेर पनि अब उसले त्यो जुन चाहेको चिजहरू पाउँदैन क्या। अनि त्यही भएर पनि कतिजना नेपालीहरू डान्सरहरू देख्नुभयो इन्डियामा गएर स्ट्रगल गरेर गरिरहेको छ। तर अब चाहिँ मलाई कस्तो लाग्छ भने अब जानु पर्दैन, जस्तो अब यहाँ अहिले यत्रो ठुलो पहिला पनि आइसकेको छ रियालिटी सो नेपालमा, तर त्योभन्दा अलिकति एकदम ठुलो अहिले बुगी बुगी छ रियालिटी सो होइन, सेम इन्डियाकै लेभलको छ, इन्टरनेसनल टाइपको छ होइन। अब चाहिँ नेपालीहरू जति पनि छ हाम्रो नेपालको सबैजना डान्सरहरू, अब उनीहरू भट्किनु पर्दैन जस्तो लाग्छ क्या अरू ठाउँमा गएर। अब चाहिँ नेपालमै केही हुन्छ, जस्तै फिल्म लाइनमा पनि हेर्नु, फिल्म लाइनमा पनि धेरै अगाडि आइसकेको छ क्या हाम्रो नेपालीहरू पनि।
हो,
अहिले हेर्नु न फिल्म कम छैन हाम्रो
को मनपर्छ नेपाली स्टारहरू?
मलाई नेपाली स्टारमा चाहिँ अब पहिला चाहिँ अब राई समाल थियो होइन, पुरानो पुरानो पहिला पहिलाको चाहिँ सबैजना मन पर्थ्यो होइन मलाई, किनकि उनीहरूको चाहिँ त्यस्तो देख्थ्यो क्या, रियल त्यही लेभलको देख्थ्यो होइन। र अहिले चाहिँ मलाई सबै राम्रो लाग्छ। अहिले चाहिँ कस्तो समय लाग्छ भने क्यारेक्टरमा चाहिँ के अरे सौगात मल्ल अनि हाम्रो यो हुन्छ दया हेङ्ग्राहरू लुटको टिमको सबै छ नि, उनीहरू चाहिँ क्यारेक्टरवाला चाहिँ एक्टिङ चाहिँ मलाई बवाल लाग्छ होइन। हिरोगिरीमा चाहिँ अब भन्नै पर्दैन उनीहरूको, अल्मा केसी भयो, अब प्रदीप खड्का भयो, अनि अहिले आएको छ पल्साहरू, उनीहरू चाहिँ अब भनौँ न एकदम चक्लेटी हुन्छ नि।
हो, तपाईँले पनि यो रियालिटी सो जित्नुभयो भने मुभी बनाउने डान्स रिलेटेड भनेर कता कता त्यो पनि बाहिर निस्के जस्तो लाग्यो।
होइन एउटा सपना हुन्छ नि मान्छेको, जस्तै अब सरोज भाइ र मेरो चाहिँ एउटा सानो इच्छा थियो होइन, हामीले एउटा सपनाको रूपले अब त्यो पुरा हुन्छ, अब आफूले चाह्यो भने त पुरा पनि हुनसक्छ, तर टाइम लाग्छ धेरै होइन। अनि एउटा सपनाको रूपले चाहिँ हामीले चाहिँ सबलाई टप 18लाई हामीले सल्लाह मिलाएको थिएँ। अब यहाँ भरेको सिनियर भनेको म र सरोज नै थिएँ होइन। अनि हामीले चाहिँ भन्थ्यो क्या, तिमीहरू टेन्सन नलेऊ, औ जाने मान्छेहरूलाई एउटा भन्छ नि हौसला पनि, र हामी गर्छौँ पनि होला पछि होइन, चाह्यो भने अब भगवान्ले साथ दियो भने, अनि उनीहरूलाई हौसला दिनलाई टेन्सन नलेऊ तिमीहरू, हामी सबजना मिलेर एक दिन जस गर्नुपर्छ, एउटा डान्सवाला मुभी चाहिँ एकजना बनाउनुपर्छ हामीले होइन मिलेर। अनि उनीहरूलाई पनि कस्तो लाग्थ्यो भने हो दाइ गर्नुपर्छ, बिचरा उनीहरू यहाँबाट हारेर गयो भने पनि उनीहरूको मनमा चाहिँ मैले जित ल्याइदिएँ क्या, एउटा जितको हासिल ल्याइदिएँ क्या। मतलब उनीहरूले के सोचे, ओ यार म यहाँबाट गयो भने त कमसेकम दाइहरूले सबैले मिलेर मुभी बनाउँछ अनि हामी खेल्नु पाउँछु भनेर भयो होइन। अब त्यही हो, अब पछि गएर अब के हुन्छ होइन, गर्न त आफ्नो निरन्तर गर्ने हो। सरोजले पनि अब भन्दैछ होइन, भाइले पनि हामी मिलेर गर्नुपर्छ दाइ सबैजना भनेर। अब हेरौँ यहाँबाट गएर चाहिँ के हुन्छ, अब त्यति भन्नु।
हामीलाई पनि आशा छ एउटा इन्टरनेसनल लेभलको हुन्छ नि डान्स रिलेटेड मुभी नेपालमा आएको पनि छैन र त्यो आयो भने सायद दर्शकहरूको मन जित्न पनि सक्नुहुन्छ होला।
अर्को त्यो आएको पनि छैन।
यस्तो राम्रो डान्स गर्नुहुन्छ, एक्सप्रेसन त्यत्तिकै राम्रो छ होइन, मुभमेन्टहरू त्यत्तिकै राम्रो छ, त्यो चाहिँ आशा छ हामीलाई। र अन्तिममा रबिनलाई भोट गर्नको लागि के गर्नुपर्छ विदेश देशमा रहेको जनता, विदेशमा रहनुभएको, किनकि तपाईँको फ्यान फलोइङ एकदमै राम्रो छ, तपाईँको मिमिक्रीदेखि लिएर तपाईँको डान्सको एक्सप्रेसनदेखि लिएर सबै कुराहरू मन पराउने धेरै हुनुहुन्छ र कतिजनालाई थाहा छैन होला कसरी भोट गर्ने भनेर। अन्तिममा दर्शकलाई बताइदिनुहोस् अनि हामी बिदा माग्छौँ।
सर्वप्रथम त मेरा नेपालमा रहेका र विदेशमा रहेका मेरा आमा बुवा दिदीबहिनी दाजुभाइ साथीभाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँ तक हजुरहरूले मलाई पुर्याइदिनु भयो टप 6सम्म। र आगामी दिनमा पनि हजुरहरूले मलाई हेर्नु चाहनुहुन्छ भने प्लिज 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 धेरैभन्दा धेरै मलाई भोट गर्नुहोला। र मेरो भोट कोड रहेछ 06 र मेसेन्जरमा आफ्नो मेसेन्जर बक्समा गएर 06 टाइप गरेर 35225मा सेन्ड गरिदिनु होला, मलाई भोट गरिदिनु होला। र विदेशमा रहेकोहरूले बुगी बुगीको जुन एप्स अहिले डाउनलोड गरेर हजुरहरूले भोट गर्नु सक्नुहुन्छ मलाई। नमस्ते आन्टी।
Thank you so much र धेरै धेरै शुभकामना। जय पशुपतिनाथ।
जय पशुपतिनाथ, जय बुगी बुगी। बो।
Okay, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।